मानिस जीवनमा दुईचोटि मर्दछ। एक, ऊ भौतिक रूपमा सदाको लागि मर्दछ भने अर्को समाजमा जन्मिसकेपछि समाजको लागि केही गर्न सक्दैन भने ऊ जन्मेर बाँचेर पनि समाजको अगाडि मरेतुल्य हुन्छ। आज हामी कुरा गर्दैछौँ त्यस्ता व्यक्ति जो समाजको लागि एउटा आँखाको नानी हुनुहुन्छ। 12 वर्ष उमेरदेखि खेल क्षेत्रमा लागेका राष्ट्रिय खेलकुद परिषदका पूर्व कोषाध्यक्ष, करातेका अन्तर्राष्ट्रिय खेलाडी हुँदै अन्तर्राष्ट्रिय रेफ्री समेत रहिसकेका मिनकृष्ण महर्जन खेलकुद जगतमा निकै चर्चित मानिन्छ। महर्जन 15 वर्षको उमेरमै कराते खेलमा राष्ट्रिय च्याम्पियनसिप बनेका थिए। महर्जनले 1989मा दिल्लीमा भएको दोस्रो साउथ एसियन कराते च्याम्पियनसिपमा 40 केजी तौल समूहमा स्वर्ण पदक ल्याएका थिए र नेपाल र नेपालीलाई चिनाएका थिए। त्यस्तै 1990मा बङ्गलादेशमा भएको तेस्रो साउथ एसियन कराते च्याम्पियनसिपमा पनि 40 तौल समूहमा स्वर्ण पदक ल्याएका थिए। त्यस्तै 1991को थाइल्यान्डमा अर्को प्रथम आमन्त्रित अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा 45 केजी समूहमा दोस्रो भएका थिए। महर्जन किक बक्सिङ पूर्व राष्ट्रिय च्याम्पियन समेत हुन्। महर्जनले 1992मा भएको थाइल्यान्डमा ओपन किक बक्सिङ च्याम्पियनसिपमा दोस्रो भएका थिए। त्यस्तै 1993मा दिल्लीमा भएको दोस्रो अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा 50 केजीमा स्वर्ण पदक ल्याएका थिए। त्यस्तै 1995मा पाकिस्तानमा भएको तेस्रो अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा 55 केजीमा दोस्रो भएका थिए। महर्जन भन्छन्, हाम्रो पालामा त्यति कराते गेम हुँदैन थियो। अहिले जस्तो महिनै पछि गेम हुने हो भने मेडल टन्नै हुन्थ्यो। महर्जनले राष्ट्रिय कराते प्रतियोगितामा 2 दर्जनभन्दा बढी स्वर्ण पदक ल्याइसकेका छन्। महर्जन 1998मा नेपालमा भएको 8औँ साफ गेममा करातेको कोच थिए। त्यो बेलामा नेपालले करातेमा 14 स्वर्ण, 1 रजत र 1 काँस्य पदक ल्याई नेपालले करातेमा इतिहास रचेका थिए। महर्जन उत्कृष्ट राष्ट्रिय रेफ्री हुँदै अन्तर्राष्ट्रिय रेफ्री बने। महर्जनले श्रीलङ्कामा भएको 10औँ राष्ट्रिय गेममा रेफ्रीको भूमिका निभाएका थिए। त्यस्तै कोरियामा भएको 13औँ एसियन गेममा पनि रेफ्रीको भूमिका निभाएका थिए। महर्जन कराते प्रतियोगिताकै सिलसिलामा कोचको भूमिकामा Japan, Korea, Malaysia, Singapore, Indonesia, Vietnam, France, Belgium, German लगायत थुप्रै देशको यात्रा गरिसकेका छन्। महर्जन राजनीतिमा पनि ललितपुरमा लोकप्रिय मानिन्छ। नेपाली काङ्ग्रेसको गएको 13औँ महाधिवेशनमा ललितपुर जिल्लाकै सबैभन्दा बढी मत ल्याएर महासमिति सदस्य निर्वाचित भएका थिए। उहाँ 2074 सालमा भएको प्रदेश सभा निर्वाचनमा नेपाली काङ्ग्रेस तर्फबाट उम्मेदवार समेत बनेका थिए। आफ्नै पार्टीका नेताहरूको अन्तर्घातको कारण 500 मतले पराजित भएका महर्जनसँग आज हामीले भलाकुसारी गरेका छौँ। विशेष गरी खेलकुद क्षेत्रमा खेलकुद परिषदमा के भइरहेको छ, के हुँदैछ। 13औँ साफ गेम डिसेम्बर 1 देखि 10 सम्म नेपालमा हुँदैछ। यस बारेमा हामीले उहाँसँग भलाकुसारी गरेका छौँ। खेलकुद परिषदभित्रको गतिविधिहरू उहाँले यसरी बाहिर ल्याउनु भएको छ। बाँकी भिडियोमा। नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक हप्ता साझा भिजनमा नयाँ सोच, नयाँ अनुभव, व्यक्तिगत अनुभव, समाज निर्माणको भिजन, देश परिवर्तनको भिजन भएका व्यक्तिहरूलाई ल्याएर उहाँहरूको भिजन यहाँहरू समक्ष सेयर गर्ने गर्दछौँ। आज हामीले स्टुडियोमा त्यस्तो व्यक्तिलाई निम्ता गरेका छौँ जसले 12 वर्षको कलिलो उमेरदेखि नै खेलकुद क्षेत्रमा लागेर एउटा नाम कमाउनु भएको छ। नेपाल र नेपालीलाई नेपाल देशमा मात्र नरहेर विश्वमा चिनाउन सफल हुनुभएको छ। पछिल्लो समयमा उहाँ नेता पनि हुनुहुन्छ। खेलकुद क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा होस्, उहाँको अग्रणी भूमिका छ। सबैको हाई हाई, सबैको मनमा बस्न सफल युवा नेता पनि हुनुहुन्छ। र हाल उहाँ नेताको साथसाथै एउटा खेलकुद परिषदको कोषाध्यक्ष पनि हुनुहुन्छ। यति भन्दा यहाँले चिनिसक्नु भइसक्यो, उहाँ हुनुहुन्छ मिनकृष्ण महर्जनज्यू। म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब फुर्सदै भन्नु पऱ्यो। अहिले चाहिँ अब चुनावमा चाहिँ जनताले अब चाहिँ हामीलाई चाहिँ अब अहिले आराम गर भनेर त्यहाँ चाहिँ जुन हामीलाई चाहिँ अहिले यो चाहिँ प्रतिपक्षीको भूमिका त्यहाँ चाहिँ अब राख्नुभएको छ जनताले। अब त्यसै कारण चाहिँ अहिले त्यति अब सक्रिय छैन, अलिअलि सामाजिक कार्यक्रममा सक्रिय छु। र करातेमा म चाहिँ एउटा करातेको अब पूर्व खेलाडी पनि, अब पूर्व अन्तर्राष्ट्रिय रेफ्री पनि र करातेको यो राष्ट्रिय खेलकुद परिषदको एउटा पूर्व के अरे पदाधिकारीको नाताले पनि अलिकति खेलकुदमा र सामाजिक कार्यक्रममा अलि सक्रिय भएर लागिरहेको छु।
यहाँ सानै उमेरदेखि खेलकुद क्षेत्रमा लाग्नुभयो, विशेष गरी करातेमा।
हजुर।
यहाँले कराते खेलेर त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र नेपाललाई चिनाउनुको लागि पनि धेरै ठुलो योगदान दिनुभएको छ।
हजुर।
अहिले आएर सामाजिक क्षेत्रमा पनि त्यत्तिकै लागिरहनु भएको छ।
हजुर।
र नेपाली काङ्ग्रेसको तर्फबाट युवा नेता पनि हुनुहुन्छ।
हजुर।
के फरक छ खेलकुद क्षेत्र, राजनीति र सामाजिक क्षेत्रमा के भिन्नता छ? कुन चाहिँ सजिलो लाग्छ?
अब मलाई चाहिँ अहिले चाहिँ मलाई महसुस भएको चाहिँ के छ भन्दाखेरि मलाई खेलकुद नै सजिलो लाग्यो। हेर्नुहोस्, यो राजनीतिमा यस्तो छ, एकले अर्कालाई खुट्टा तान्ने र अब अनि चाहिँ अलिकति माथि आउनु खोज्यो भने खुट्टा तानिहाल्ने। म एउटा कस्तो भन्दाखेरि अब सानै उमेरदेखि यो 2042 सालमा, 42 सालदेखि नै करातेमा लागेको व्यक्ति र म एउटा चाहिँ अब राष्ट्रिय खेलाडी हुँदै, अन्तर्राष्ट्रिय खेलाडी हुँदै र अन्तर्राष्ट्रिय रेफ्री हुँदै एउटा पार्टीले जिम्मा दिएर चाहिँ राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष पनि भएको व्यक्ति। म चाहिँ एउटा अब के भन्दाखेरि अब त्यो खेलकुदमा बिताइरहेको र बिचमा अब त्यो सँगसँगै राजनीतिमा नै लाग्यो। अब यसो चाहिँ सामाजिक कार्यक्रममा पनि लाग्नुपर्छ र देशको लागि केही गर्नुपर्छ, जनताको लागि केही गर्नुपर्छ र सामाजिक कार्यक्रममा लागेर एउटा चाहिँ आफ्नो पहिचान गराउनुपर्छ। मलाई चाहिँ विशेष गरी के छ भन्दाखेरि अब सामाजिक कार्यक्रममा पनि बच्चादेखि चासो भएको कारणले गर्दा राजनीतिमा लाग्यो, तर मैले सोचे जस्तो पाइनँ राजनीतिमा। म चाहिँ अब के भन्दाखेरि मलाई चाहिँ खेलकुदमै आनन्द थियो, खेलकुदमै अब के अरे चाहिँ जीवन अहिले चाहिँ के महसुस भयो भने खेलकुदमै जीवन बिताउन पाए हुन्छ जस्तो अब लागेको छ मलाई। किन भन्दाखेरि अहिले जनता पनि यो राजनीतिक दलदेखि निराश र नेताहरूले पनि अब जनचाहना अनुसार काम गर्न नसकेको र यो चाहिँ के भन्दाखेरि अहिले वास्तवमै भन्नुपर्दाखेरि जनता राजनीतिक दलसँग निराश भएको छ। जनताले अहिले कहीँ राजनीतिक कुरो गर्न गयो भन्दाखेरि त जनताहरूले त्यो कुरो सुन्नै चाहँदैन। त्यसकारण चाहिँ अहिले चाहिँ मलाई केसम्म लाग्छ भने म चाहिँ राजनीतिमा लागेर फसेँ जस्तो मलाई महसुस भइरहेको छ।
कतिको राजनीति हुन्छ तपाईँको खेलकुद परिषदमा?
अब खेलकुदमा पनि त्यही पनि हो नि, अब खेलकुद बुझेको मान्छे कहिले खेलकुद पदाधिकारी भएर नआउने, खेलकुद विज्ञ कहिले पदाधिकारी भएर नआउने। अब खेलकुदमा पनि त्यही राजनीतिकरण, हेर्नुहोस् जहिले पनि राजनीतिकरण। अलिकति खेलकुदमा लागेको मान्छे, खेलकुदको भिजन भएको मान्छे, खेलकुद अब चाहिँ मिसन भएको मान्छे र खेलकुदलाई माया गर्ने मान्छे, त्यस्तो व्यक्ति आएको भए राम्रो हुन्थ्यो खेलकुद परिषदमा। अब खेलकुद परिषदमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नै अब कार्यकारी प्रमुख हुन्छ त्यहाँ, सर्वहारा नै उहाँ। तर मन्त्रीको त्यहाँ खेलकुद मन्त्रीको भूमिका केही हुँदैन, खेलकुद परिषदको भूमिका, खेलकुद परिषदको सदस्य सचिवको भूमिका त्यस्तो हुन्छ। किन भन्दाखेरि यो अहिलेको नियमावली, खेलकुद नियमावली यस्तो छ, पञ्चायतकालमा शरदचन्द्र शाहले बनाएको खेलकुद नियमावली त्यही अहिले चाहिँ अहिलेसम्म पनि त्यही लागू छ। त्यो बेला पनि कस्तो थियो भन्दाखेरि पञ्चायतकालमा अब शरदचन्द्र शाहको विषयमा मैले भनिराख्नु परेन तपाईँहरूलाई, होइन? त्यसकारण चाहिँ पञ्चायतकालमा शरदचन्द्र शाहको पावर कति थियो र उहाँको ड्यासिङ कस्तो थियो र मन्त्रीभन्दा पनि पावरफुल, आफू सदस्य सचिव तर चाहिँ खेलकुद मन्त्रीलाई मुनि राखेर काम गर्न सक्ने क्षमता भएको मान्छे र त्यति पावरफुल मान्छे हुनुहुन्थ्यो। त्यही अहिले पनि खेलकुदमा नियमावली त्यही छ। भर्खर अहिले चाहिँ त्यो चाहिँ खेलकुदको नियमावली परिवर्तन हुँदैछ। अहिले चाहिँ हाम्रो राष्ट्रिय सभामा पुगेर अहिले चाहिँ प्रतिनिधि सभामा त्यहाँ चाहिँ आउँदैछ। राष्ट्रिय अब त्यसपछि अब चाहिँ अब यो प्रजातन्त्र अब खेलकुदमा चाहिँ अब प्रजातन्त्र आउँदैछ भन्नु पर्यो।
अब केही समयपछि लगभग 4 महिनापछि, 4-5 महिना भनौँ पछि अन्तर्राष्ट्रिय खेल एउटा साफ गेम नेपालमा हुँदैछ।
4 महिना हजुर।
खेलकुद परिषदले त्यो खेललाई सफल बनाउनको लागि के गर्दैछ, यस विषयमा प्रश्न पारिदिनु।
अब हेर्नुहोस्, अब म चाहिँ एउटा कराते खेलसँग आबद्ध भएको मान्छे र अब म चाहिँ पूर्व राष्ट्रिय खेलकुद परिषदको पूर्व कोषाध्यक्ष पनि भएको र 12 वर्ष उमेरदेखि नै यो कराते खेल क्षेत्रमा लागेको मान्छे र अब खेलकुदमा वास्तवमा अब अहिलेको नवनियुक्त सदस्य सचिवज्यू आउनुभएको छ रमेश कुमार सिलवाल, उहाँले ठोकुवा गर्नुभएको छ समयमै अब चाहिँ साफ गेम अब नेपालमा 13औं साफ गेम हुँदैछ, समयमै साफ गेम हुन्छ भनेर उहाँले ठोकुवा गरिरहनु भएको छ। यसो हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो नेपालमा अहिले जुन अवधि छ यो चाहिँ गर्नुपर्ने 4 महिनाको अवधि छ, त्यति चाहिँ सहज छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अहिले यो इन्फ्रास्ट्रक्चरहरू चाहिँ अब भौतिक पूर्वाधार त्यति तयार भएको छैन। हेर्नुहोस्, अब यो 2072 सालमा त्यो आएको महामारी भूकम्पको कारणले गर्दा त्यहाँ चाहिँ अब धेरै क्षति भएको छ। अब यो साफ गेम चाहिँ अब जम्मा 4 महिना बाँकी छ, डिसेम्बर 1 देखि 10 सम्म हो साफ गेम, होइन? अब धेरै महिना पनि छैन। अब गर्ने मात्रै भनेर हुँदैन कि, अब तयारी नै छैन। हेर्नुहोस्, गर्नु त गर्ने, अब गर्नु त मेरो जिरो आयो भने के मतलब भयो र? मतलब भएन। जसरी नेपालमा अब 1998मा नेपालमा 8औं साफ गेम भएको थियो र 8औं साफ गेममा करातेले 14वटा स्वर्ण पदक ल्यायो, ताइक्वान्डोले 14वटा स्वर्ण पदक ल्यायो, अनि बक्सिङले 2वटा स्वर्ण पदक ल्यायो, पौडीमा 1वटा स्वर्ण पदक आयो र 33वटा स्वर्ण पदक ल्याएर नेपाल दोस्रो स्थान भयो। इन्डिया फर्स्ट, नेपाल दोस्रो स्थान भयो। त्यो इतिहास कायम गरेको थियो। अब मलाई जहाँसम्म लाग्छ, अब म एउटा करातेको खेलाडी पनि हो र जहाँसम्म लाग्छ अब त्यो इतिहास चाहिँ दोहोऱ्याएर जस्तो मलाई लाग्दैन। त्यो त्यति त आउँदै आउँदैन, कुनै हालतमा आउँदैन। हामीले अब करातेमा पनि त्यति ल्याउनै सक्दैन, ताइक्वान्डोमा पनि त्यति ल्याउनै सक्दैन। किन भन्दाखेरि नेपालमा खेलकुदलाई लगानी गरेको पनि छैन। खेलकुद यो चाहिँ अब यो राज्यले खेलकुदलाई प्राथमिकतामा राखेको पनि छैन। त्यस कारणले गर्दाखेरि एउटा गरिबीको कारणले पनि होला, होइन? त्यसकारण हामीले चाहिँ अब यो चाहिँ अमेरिकामा, जापानमा जस्तो, अब कोरियामा जस्तो, सिङ्गापुर, मलेसियामा जस्तो अब सुविधा खोजेर पनि हुँदैन। त्यसकारण देश गरिबीको कारणले पनि होला। र त्यसको साथसाथै वास्तवमा राजनीति गर्ने व्यक्तिले र देशको नेतृत्व गर्ने व्यक्तिले खेलकुदलाई प्राथमिकता राखेकै छैन। मैले भन्दै आएको छु। किन भन्दाखेरि राज्यको पहिचान गराउने, खेलकुदको त्यो चाहिँ नेपालको पहिचान गराउने भनेको यही खेलकुद नै हो। खेलकुदले नै पहिचान गराउने देशको हो। त्यसकारण चाहिँ यो नेतृत्व गर्ने राजनीतिक दलले, विशेष गरी यो सरकार सञ्चालन गर्नेहरूले चाहिँ यो कुरो बुझ्नुपर्छ। त्यसकारण चाहिँ मलाई अब जहाँसम्म लाग्छ, अब जम्मा 4 महिना बाँकी छ, भौतिक पूर्वाधार छैन, मलाई होला जस्तो चाहिँ मलाई लाग्दैन।
यहाँ करातेको खेलाडी, प्रशिक्षक, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रभरि घुमिसक्नु भइसकेका व्यक्ति, तर कराते महासङ्घ नै अहिलेसम्म त्यहाँ चुनाव हुन सकेको छैन।
हजुर हजुर हजुर। हजुर।
3-4 महिनादेखि लगातार गर्ने गर्ने भन्दै सरिरहेका छ, किन यसो भइरहेको छ?
हजुर। अब यो चाहिँ हजुरले एउटा राम्रो प्रश्न उठाउनु।
वास्तवमा अब हाम्रो करातेमा एउटा चाहिँ अब यो कुर्सीको चाहिँ अब त्यहाँ चाहिँ मोह र चाहिँ अब त्यहाँ चाहिँ एक खालको द्वन्द्व छ। हेर्नुहोस्, पहिला कस्तो थियो भन्दाखेरि यो चाहिँ जो सदस्य सचिव आयो अनि पहिलाकोलाई हटाएर आफ्नो अनुकूलको मान्छे ल्याउने, जो पनि त्यो पहिलादेखि नै यो पञ्चायतकालदेखि नै परम्परा यहाँ हामीले धेरै हेऱ्यौँ। अब त्यहाँ चाहिँ अब यो यस्तो त परिवर्तन, यो चाहिँ चेन्ज चाहिँ यो एकचोटि दुईचोटि मात्र होइन, यो 8-10 चोटि नै भइसकेको छ। र वास्तवमा अब यो चाहिँ अहिले कराते महासङ्घ हाम्रो त्यो बेलामा युवराज लामा हाम्रो गुरु नै हो, उहाँ एउटा करातेको चाहिँ संस्थापक, सितोरी करातेको संस्थापकै हो उहाँ। उहाँ आउने बित्तिकै त्योभन्दा अगाडि पुरेन्द्र विक्रम लाखे कराते महासङ्घ अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ उहाँ आउने बित्तिकै उहाँलाई हटाएर त्यसपछि चाहिँ यो दावा गुरुङलाई ल्यायो। दावा गुरुङलाई ल्याइसकेपछि के छ भन्दाखेरि फेरि दावा गुरुङले ल्याए, त्यहाँ विवाद उत्पन्न भयो। अनि ओलम्पिक कमिटीले पुरेन्द्रलाई मान्यता दिने, अनि यो हाम्रो खेलकुद परिषदले दावा गुरुङलाई मान्यता दिने, दुई फ्याकमा विभाजन भयो। राष्ट्रिय मान्यता दावा गुरुङले पाउने, अन्तर्राष्ट्रिय मान्यता पुरेन्द्र विक्रम लाखेले पाउने। त्यसपछि हाम्रो दुईवटा ग्रुप ठ्याक्कै भयो करातेमा। अनि त्यसपछि यो चाहिँ वर्षौँ यो चाहिँ यो चुनाव पनि गर्न नसक्ने, चुनाव गर्ने क्षमता पनि यिनीहरूसँग नभएको, चुनाव गर्ने हेक्का पनि नराख्ने यिनीहरू, अनि विवादमा लम्बिँदै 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 गयो। यो चाहिँ यसरी चाहिँ यो 5-6 वर्ष यसरी नै चल्यो। र ओलम्पिक कमिटीले यो पुरेन्द्र विक्रम लाखेले च्याप्ने, अनि यो चाहिँ हाम्रो यो खेलकुद परिषदले बाध्य भएर चाहिँ अब यो चाहिँ खेलकुद परिषद मार्फतबाट चुनाव भएको भएर दावा गुरुङले च्याप्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय त्यसरी छुट्टिँदै गयो। र अब यहाँ साफ गेम हुँदैछ। अब मेडल ल्यायो भने यही कराटे, ताइक्वान्डो, बक्सिङले मेडल ल्याउने हो, यो विवादमा राख्नु हुँदैन भनेर एउटा चाहिँ अब यहाँ चाहिँ राष्ट्रिय खेलकुद परिषदमा एउटा चाहिँ विवाद समाधान समस्या विवाद यो के अरे समस्या समाधान समिति एउटा गठन भयो। त्यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष हाम्रो पीताम्बर तिमल्सिनाजी, उहाँको संयोजकत्वमा एउटा समिति गठन भयो।
उहाँको संयोजकत्व।
त्यसपछि पहिलो टार्गेट नै के गर्नुभयो भने कराटेमा प्रहार भयो। हेर्नुहोस्, धेरै उहाँको बिचमा छलफल भयो, धेरै बिचमा छलफल भयो, 1 महिना छलफल भयो, 2 महिना छलफल भयो। त्यसपछि त्यहाँ चाहिँ यो चाहिँ उहाँहरू बिचमा यो सहमति हुन सकेन, कुरा मिलेन। त्यसपछि अब हाम्रो पनि यही कराटेमा रगत पसिना बगेको, हामीले पनि यो कराटेमा चाहिँ यो 30-35 वर्ष हामीले पनि बिताएको, त्यसकारण चाहिँ हामीलाई त यो कराटे माया लाग्ने स्वाभाविकै भयो। अब हाम्रो नेपालको खेलकुदको प्रतिष्ठा भनेको यही कराटे हो। त्यस कारणले चाहिँ अनि चाहिँ मैले दुवै पक्षसँग कुरा गर्ने र त्यो हाम्रो चाहिँ यो विवाद समस्या समाधान समितिको संयोजक पीताम्बर तिमल्सिनासँग पटक पटक भेटेर कुरा गरेँ। कुरा गरिसकेपछि अन्तिम मैले त्यहाँ चाहिँ पटक पटक यो चाहिँ 8-10 चोटि नै कुरा भइसकेपछि एकचोटि यो सहमतिको वातावरण भयो। र मैले चाहिँ एउटा चाहिँ कराटेमा लागेको मान्छे, कराटे बुझेको मान्छे, टाइम दिन सक्ने मान्छे, त्यस्तो मान्छेले ल्याउँ भनेर धेरै प्रयास गरेँ, सकिएन। त्यहाँ चाहिँ अब एक खालको चाहिँ सरकारको बलमिचाइ काम भयो त्यहाँ। अब एउटा हो, उहाँ चाहिँ अहिले शम्भु आचार्य राष्ट्रिय खेलकुद परिषदको सदस्य हो, पुरानो खेलाडी हो, तर उहाँले कराटे छोडेको लगभग 40 वर्ष भइसक्यो। कराटेको अब त्यहाँ चाहिँ उहाँलाई चाहिँ न ग्याकुचुकी भन्ने थाहा छ, न माइगिरी भन्ने थाहा छ, न माउसगिरी भन्ने थाहा छ। टोटल रूपमा उहाँले कराटे बिर्सिसक्नुभयो। त्यस्तो व्यक्तिलाई एउटा चाहिँ नेताको दाइ भनेर, एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नेताको दाइ भनेर ल्यायो। ल्याइसकेपछि ल ठिकै छ, अब चुनावमा अध्यक्षले चुनाव गर्न नपाउने, 3 महिनाभित्र चुनाव गर्ने भनेर यो खालको सहमति भएर ल ठिकै छ, 3 महिनाको लागि हो भने ठिकै छ भनेर गऱ्यौँ। न उहाँ अध्यक्ष भइसकेपछि न एउटा मेरो यो 3 महिनाको अवधिमा जम्मा दुईचोटि मिटिङ बस्यो होला, आउँछ। अहिले फेरि त्यही फेरि कार्यभार त्यही दावा गुरुङले छोडेर गइरहेको छ। न काठमाडौँ आउँछ, न चुनाव गर्ने कुरा छ, केही पनि छैन। अब साफ गेम नजिकै छ। अस्ति मात्रै त्यहाँ चाहिँ हाम्रो चाहिँ साफ गेमको टिम काटाको त्यहाँ चाहिँ टिम कुमिटीको त्यहाँ चाहिँ सेलेक्सन भयो। र त्यो चाहिँ हाम्रो सातदोबाटो कराटे एकाडेमीमा दुई अध्यक्ष पनि उपस्थिति छैन, उपाध्यक्ष पनि के अरे सहअध्यक्ष पनि उपस्थित छैन। ल हेर्नुहोस् त, मतलबै छैन उहाँहरूलाई। यिनीहरू कराते बनाउन आएको कि बिगार्न आएको? मैले पटक पटक भन्दैछु, यिनीहरूलाई करातेको माया पनि छैन। यिनीहरू भिजन भएको पनि होइन, मिसन भएको पनि होइन यिनीहरू। त्यसकारण चाहिँ यिनीहरूबाट अब कराते चल्नु पनि चल्दैन। त्यसकारण चाहिँ यत्रो गेम गर्दाखेरि यिनीहरू नआउने, पहिला पाइला टेक्न नआउने, यिनीहरू कराते विकास गर्न आएको होइन, यिनीहरू कराते चाहिँ विनाशको लागि चाहिँ आएका हुन् भन्ने यो चाहिँ सबैको ठम्याइ छ। त्यसकारण चाहिँ करातेमा अब नयाँ ढङ्गले चल्नुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ र चाहिँ अब चाहिँ कराते पहिला जस्तो होइन। तानाशाही अहिले धेरै कुरा त्यहाँ अराजक छन्, त्यहाँ चाहिँ धेरै त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ अनियमितता छन्, त्यहाँ मानव तस्करीका कुराहरू छन्। अब नक्कली खेलाडीहरू पनि भटाभट विदेश गइरहेका छन्। यहाँ चाहिँ तपाईँको भर्खरै त्यहाँ चाहिँ अब ताजा कुरा हो यो, 5-6 महिना भयो त्यहाँ तपाईँको अस्ट्रेलियामा अस्ट्रेलियन ओपन कराटे च्याम्पियनसिप थियो, त्यहाँ दुईवटा टिम गयो हेर्नुहोस्, राज्यको दुईवटा टिम, एउटा नक्कली टिम, एउटा सक्कली, एउटा जेन्युन, एउटा नक्कली टिम। सक्कली खेलाडी चाहिँ खेलेर फर्क्यो, नक्कली खेलाडी उतै लुकेर बसेको छ। यस्तो खोजी नीति हुँदैन। हेर्नुहोस्, अहिले हाम्रो कराटेको वास्तवमा भन्नुपर्दाखेरि कराटेका पदाधिकारी कराटेको जुन चाहिँ हाम्रो कराटेमा चारवटा विधा छन्, तपाईँको त युरोप जान त्यहाँ ब्यान गरेको छ, कालो सूचीमा राखेको छ, जापानबाट हर्कत लाएर पठाएको फिर्ता पठाएका छन्। यहाँ मेन पावर धन्दा भइरहेछ कराटे, यो कराटेको नाममा मानव तस्कर भइरहेछ। यो खेलकुद परिषदलाई चासो छैन, राज्यलाई चासो छैन, यस्तो अराजक भइरहेको छ। त्यसकारण के भन्दाखेरि यिनीहरू खेलकुद बनाउन आएको होइन, बिगार्न आएको हो। यिनीहरूलाई मतलबै छैन, एनी how पैसा कमाऊ, यिनीहरूको ध्यान त्यति मात्रै हो।
के गर्नुपर्छ होला त अब सुधार गर्नको लागि?
अब यस्ता मान्छेलाई यो भाइरसहरूलाई निकालेर फाल्नुपर्छ होइन, एउटा लोभमा नफस्ने, एउटा भिजन र मिसन भएको व्यक्तिलाई ल्याउनुपर्छ। अब वास्तवमा भन्नु पऱ्यो करातेमा नयाँ नेतृत्वको आवश्यक भइसक्यो। यही कमिटीले राखिराख्ने हो भने, यही कमिटीले पूर्णता दिइराख्ने हो भने म लेखेर दिन्छु, 3वटा बाहेक 4वटा स्वर्ण पदक आए म खेलकुदमा जीवनभरि म नामै लिँदिनँ। यिनीहरूसँग किनभने यिनीहरूलाई मायै छैन। अहिले हेर्नुहोस्, हाम्रै सिटौलीको कुरा गरौँ, अब यहाँ चाहिँ भटाभट त्यहाँ चाहिँ तपाईँको ब्ल्याक बेल्ट वर्ष वर्षमा त्यहाँ ब्ल्याक बेल्ट ग्रेडिङ हुन्छ। वर्षमा केही नभए पनि 600देखि 700 जना त्यहाँ ब्ल्याक बेल्ट त्यहाँ चाहिँ के अरे ब्ल्याक बेल्ट ग्रेडिङ गर्छ। र वर्षको केही नभए पनि तपाईँको 600 भनेको त्यहाँ चाहिँ तपाईँको चाहिँ एकजनाको 4000को हिसाबले कति हुन्छ हिसाब गर्नुहोस्। त्यो पैसा कहाँ छ? वर्षै पछि हुन्छ, वार्षिक तालिका अनुसार गर्छ। अहिले चाहिँ यो कुरो उठायो भएर यो वर्षदेखि रोकेको छ। त्यसकारण चाहिँ हाम्रो करातेमा पनि भ्रष्टै भ्रष्टाचारको जमाना छ। अब सितुर करातेमा पनि कमाउने यो कमाउ धन्दाहरूको त्यहाँ चाहिँ यो व्यापार भइरहेको छ। त्यसकारण यिनीहरूको अन्त्य अब गर्नै पर्छ।
हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगेका छौँ। यहाँसँग धेरै भलाकुसारी, अझै त्यहाँभित्र भएका भ्रष्टाचारीका पोकाहरू खोल्ने रहर थियो, त्यहाँभित्र के भइरहेको छ, खेलकुद परिषदभित्र के हुन्छ यस विषयमा अझै त्यहाँको चाहिँ बाहिर ल्याउने हामीले जमर्को गरेका थियौँ, तर हाम्रो निर्धारित समय सकिएको छ। अन्तमा साझा भिजन मार्फत देश विदेशमा रहनुभएका खेलकुद मित्रहरू, खेलकुद साथीहरू, त्यसै गरी युवा जसले चाहिँ समाज परिवर्तनको लागि, देश निर्माणको लागि भिजन बोकेर हिँडिरहेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब मेरो चाहिँ अब म चाहिँ के आग्रह गर्न चाहन्छु, विशेष गरी सरकारलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो एउटा चाहिँ खेलाडीहरूको लागि एउटा चाहिँ कुम्भ मेला हो। नेपालमा साफ गेम हुँदैछ र नेपालमा साफ गेम गर्न सकेन भने नेपालको प्रतिष्ठै गुम्छ। त्यसकारण चाहिँ सबै विशेष गरी यो राज्यको नेतृत्व गर्ने नेताहरू, नेपाल सरकारलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यस्तो पाएको अवसर अब हामीले गुमाउनु हुँदैन। त्यसकारण चाहिँ राज्यको पहिचान, नेपालको पहिचान गर्नु भनेको यही खेलकुद नै हो। जति सक्छ चाँडै यो चाहिँ भौतिक पूर्वाधार तयार पारेर यसलाई चाहिँ खेलकुदलाई प्राथमिकतामा राखेर हामी सबै आम नेपाली 3 करोड जनताहरू चाहिँ यो 13औं साफ गेम सफल पार्नको लागि कसरी हुन्छ एउटा चाहिँ योजना बनाएर लाग्नुपर्छ भन्ने म सरकारलाई सुझाव पनि दिन्छु। र चाहिँ म पनि र खेलकुदमा सम्पूर्ण खेलकुद खेल क्षेत्रमा लागेका साथीहरूलाई यसमै जुटौँ भन्दै म सरकारलाई आग्रह गर्न चाहन्छु र खेलकुद परिषदलाई पनि म यो आग्रह गर्न चाहन्छु।
हो दर्शकवृन्द, नेपालको प्रतिष्ठा भनेकै खेलकुदमा अड्किएको छ। खेलकुदको माध्यमबाट नै नेपाललाई विश्वमा चिनाउन सफल भएका धेरै उदाहरणहरू छन्। चाहे क्रिकेट होस्, चाहे सितेरियो कराते होस्, बक्सिङ होस्, फुटबलै किन नहोस्, विभिन्न माध्यमबाट नेपाललाई विश्वमा चिनाइरहेको छ। एउटा प्रतिष्ठाको विषय बनेको छ 13औं साफ गेम, जुन नेपालमा अबको 4-5 महिनापछि हुँदैछ, डिसेम्बर 1 देखि 10 सम्म। त्यो भनेको नेपालको प्रतिष्ठा हो। त्यसको लागि सफल बनाउनै पर्छ। हामी सबै क्षेत्रबाट लागि पर्नै पर्छ। यसमा नेपाल सरकारले विशेष ध्यान दिनुपर्छ। मिन दाइले पनि भनिहाल्नुभयो। यहाँसम्म आएर आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आएर समय दिनुभयो, खेलकुदको विषयलाई उठान गर्नुभयो। नेपालको प्रतिष्ठालाई जोगाउनको लागि खेलकुद क्षेत्रमा हाम्रो होइन राम्रो र व्यावहारिक व्यक्ति आउनुपर्छ भन्ने आवाज उठाउनुभयो। सम्बन्धित निकायले यो आवाज सुन्नुहुनेछ भन्ने विश्वासको साथ यहाँबाट बिदा हुन्छु।
धन्यवाद। अब मेरो पनि हजुरलाई के चाहिँ अब विशेष धन्यवाद के दिन चाहन्छु भन्दाखेरि अब जुन यो अहिले खेलकुद परिषदमा भइरहेको यो विकृति, विसङ्गति र चाहिँ खेलकुद परिषदमा भइरहेको यो अराजकता जुन त्यहाँ चाहिँ गुनासो गर्ने हजुरले चाहिँ जुन मौका दिनुभयो, म यो हजुरलाई मेरो तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकवृन्द, आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? अर्को हप्ता हामी नयाँ भिजन, नयाँ सोच भएका व्यक्तिलाई लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि साझा भिजनबाट म सागर श्रेष्ठ लगायत मेरो टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।